एउटा पार्टी कार्यकर्ता भए पनि होइन, ऊ अब त अलिकति त मलाई चाहिँ उहाँको त्यो जुन गराइ गर्नुभयो नि, उहाँ चाहिँ गलत तरिका लाग्यो मलाई पनि। उहाँको इन्टेन्सन चाहिँ सिएम म्याडमलाई भेटाउनु चाहिँ होइन रहेछ, उसकै आफ्नै उयसको लागि रहेछ, जसमा कि हामी चाहिँ एकदमै भक्कु नराम्रो भयौँ। नमस्कार, म तुलसा पौडेल, 19 रिना कन्स्टिट्युएन्सी लोवर तारपिनबाट। आज हामी यहाँनिर आइरहेको छौँ है। किन आएको छौँ भन्दाखेरि चाहिँ अस्ति 16 तारिक स्टेट डेको दिन चाहिँ हामीलाई तल के अरे रेसी निवासी मुनु नाना तामाङले चाहिँ हामीलाई 16 तारिकको दिन चाहिँ माथि मिन्तुङगाङमा चाहिँ एचसिएम म्याडमलाई चाहिँ, म्याडमले चाहिँ हामीलाई भेट्छु, हाम्रो सबै चेलीहरूलाई भेट्छु भनेर चाहिँ भन्नुभएको थियो होइन नानाले। तर म्याडमले चाहिँ भन्यो भनेन हामीलाई थाहा छैन, उहाँले चाहिँ यसरी चाहिँ भेट्छु भन्दैछ, अब तिमीहरू जानुपर्छ भन्दै भन्दाखेरि चाहिँ अब हामीलाई त एकदमै अब खुसी भयौँ। अब एचसिएम म्याडमले चाहिँ अब हामीलाई भेट्ने भन्दा त अब जसलाई पनि खुसी नै लाग्छ होइन। त्यही माथि हामी त एसकेएम सपोर्टरहरू हो। त्यहाँदेखि चाहिँ अब त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामीले पनि अब एक गाडी भयौँ होइन, त्यसरी चाहिँ अब गयौँ, म्याडमलाई भेट्नु भनेर चाहिँ गयौँ। तर जाँदाखेरि चाहिँ अब त्यहाँ पुगिसक्दाखेरि मात्रै हामीलाई चाहिँ थाहा भयो कि उहाँको इन्टेन्सन चाहिँ सिएम म्याडमलाई भेटाउनु चाहिँ होइन रहेछ, उसकै आफ्नै उयसको लागि रहेछ, जसमा कि हामी चाहिँ एकदमै भक्कु नराम्रो भयौँ। ताकि उहाँहरूको त अर्कै खालके रहेछ, त्यहाँनिर गए बुझ्दाखेरि चाहिँ अर्कै खालके बातको लागि जानुभएको रहेछ। के कस्तो खालके भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो अब सिएलसी प्रेसिडेन्ट भएन हाम्रो, अब होइन, हामीले यस्तो पाएनौँ उस्तो पाएनौँ भन्नेले चाहिँ जानुभएको रहेछ। उहाँहरूको इन्टेन्सन चाहिँ त्यो रहेछ। तर हाम्रो चाहिँ के थियो भने चाहिँ झन् अझै मैले त झन् हाम्रो चाहिँ अझै हामीलाई भन्दै थियो कि तीन गाडी चार गाडी मान्छे लानु भन्दै थियो, तर मैले चाहिँ एक गाडी मात्रै जुटाउनु सकेँ। तर एक गाडीमा चाहिँ हामी को थियौँ भने त हाम्रै एसएचजीको, हाम्रै चेलीहरू एसएचजीको चाहिँ थियौँ। उहाँहरूलाई लिएर गयौँ ताकि म्याडमलाई भेट्नु सक्छौँ भनेर चाहिँ होइन, खुसी भएर एकदमै खुसी, अब म्याडमलाई भेट्छौँ भन्दा चाहिँ को चाहिँ खुसी हुँदैन, त्यति भनेर गएको थियौँ। तर उहाँ जाँदा त उनीहरूको इन्टेन्सन चाहिँ अर्कै रहेछ, सिएलसी प्रेसिडेन्ट भएन के भएन भन्ने रहेछ। तर आज चाहिँ यहाँनिर चाहिँ अब हामी यहाँनिर चाहिँ अब किन चाहिँ अगाडि आइरहेको छौँ भने चाहिँ, किन भन्दाखेरि चाहिँ अब हामी चाहिँ यो क्लियर गर्नु चाहन्छौँ कि हामी त्यस्तो नराम्रो इन्टेन्सनले चाहिँ त्यहाँनिर गएको होइन। हामीलाई चाहिँ एउटा मिसगाइड गरेर चाहिँ उहाँले लानुभएको हो, उहाँले लानुभएको र चाहिँ हामी यही क्लियर गर्न चाहन्छौँ कि हामी हिजो पनि पार्टी सपोर्टर थियौँ, आज पनि एसकेएम पार्टी सपोर्टर हो र भोलिको दिनमा पनि हामी पार्टी सपोर्टरै रहनेछौँ। हामी पार्टी प्रेमी पनि हो, पार्टी प्रेमी हो। हामी यो चाहिँ अब के अरे यो यसबाट चाहिँ अब होइन, यो क्रोनिकलद्वारा भयो, अब मिडियाद्वारा चाहिँ हामी यही अब क्लियर गर्न चाहन्छौँ कि अब हामी चाहिँ पार्टी विरोधी होइन, हामीलाई चाहिँ मिसगाइड गरेर चाहिँ हामीलाई त्यहाँसम्म चाहिँ लानुभएको हो होइन, हामी क्लियर गर्न चाहन्छौँ।
नमस्ते सबैजना, म प्रेम कुमारी छेत्री, लोवर दार्पिनबाट। अन्त हामीलाई त यस्तो भन्यो कि के अरे, चेली मोर्चालाई गान्तोकमा बोलाउँछौँ हामीले। अन्त चेली मोर्चा भनेर हामी सबैजना आयो, हामी सबै एउटै गाउँको हो, सबैजना आयो। अन्त हामी गयो, अन्त गएर जबसम्म हामी गेटमा पुग्दैन तबसम्म थाहा पाएन हामीले कि यस्तो यस्तो कुरा रहेछ। जब मिडिया आयो उता, मिडिया आएर थाहा पायो हामीले कि यस्तो रहेछ, कसैले 8 लाख पायो, कसैले 25 लाख पायो। त्यसमा त हामीलाई केही विरोधी गर्नु छैन, होइन? भन्नुहोस्।
कसले पायो कसले पाएन त्यसमा त हामी केही पनि छैन, तर हामी चाहिँ आफ्नै कामले नै चाहिँ गएको हो। खासमा चाहिँ अब म्याडमसँग नै भेट्नु गएको हो हामी चाहिँ। हामी त दुईजना कामहरू खोज्दै थियो, अब त्यही काम पाएको थिएन हामीले पनि। त्यही भएर चाहिँ अब कुनै कामहरू हामीले पनि पाउँछ होला म्याडमसँग अब भेटघाट गरेर भन्ने इन्टेन्सनले चाहिँ हामी चाहिँ गएको हो खासमा।
तपाईँको नाम?
पासाङ डोमा शेर्पा।
तर त्यति बेलै तपाईँले अहो यो त यो कुरो गलत हो, हामी त यसको लागि आएको होइन भनेर त्यति बेलै तपाईँले किन भन्नुभएन?
त्यतिखेर हामी चाहिँ त्यहाँबाट हटिदियो, गयो हामी।
हामी हटिदियो।
ब्याक हुनुभयो।
त्यो उयसमा एउटा
हामी त्यो उयसमा चाहिँ हामी त्यो जहाँ उनीहरूको भिडियो कन्फरेन्स भयो त्यहाँ चाहिँ हामी बसेन, हामी चाहिँ अब एकदमै किनकि हामीले त्यहाँ बुझ्यौँ नि त, त्यो चाहिँ सही होइन, त्यो चाहिँ गलत तरिका हो भनेर हामीले बुझ्ने बित्तिकै हामी त्यहाँनिर बसेनौँ।
हामी रिटर्न भयो। हामी रिटर्न भयो।
ठिक छ, त्यहाँबाट तपाईँहरू तरै पनि यो घटना हो 16 तारिकको, आज भयो 22 तारिक है, अब निकै दिनको ग्याप भयो नि, 6 दिनको।
हजुर, हजुर, हजुर। हजुर।
किन यति टाइम लाग्यो तपाईँलाई यो क्लियरिफाई गर्नु? किनकि यो इस्यु त त्यति बेला उठिसकेको थियो नि।
हिजो एमएलएले बोल्नुभयो है, यो इस्युमा एमएलएले बोलेपछि मात्रै किन तपाईँहरू
ए, होइन, त्यो चाहिँ के भयो भने अब 16 तारिकको दिन थियो, म त एउटा कम्पनीमा काम गर्छु है। अनिदेखि चाहिँ अब 17 तारिक त हाम्रो कम्पनी लाग्यो नि त, म ड्युटी गएँ होइन। तर अब मैले अगाडि चाहिँ पहिला सोध्नु पऱ्यो नि।
त यहाँनिर आउनु सही बात हो कि होइन भनेर होइन। त्यहाँदेखि त अब सबैलाई म त फुत्तै निक्लेर आउनु सक्दिनँ, किनभने अब हामी त्यतिजना त्यहाँ जाँदाखेरि त अब जुटेर गयौँ भने चाहिँ आफ्नो आफ्नो काम पनि त हुँदैन, सबैको एउटा परिबन्ध मिलेरै आउनु पऱ्यो नि त, सबैले भ्याउनु पऱ्यो। त्यही कारणले गर्दाखेरि चाहिँ आज हामी आज आइतबारको दिन है, सबैको छुट्टी हो, सबै कुरा मिलाएर चाहिँ।
तपाईँहरूले जसको नाम लिनुभयो नि, जसले तपाईँलाई अब कथित रूपमा है तपाईँले भनेअनुसार है तपाईँलाई अब मिसगाइड गरेर ल्यायो भने उहाँलाई चाहिँ त्यसपछि तपाईँहरूले के भन्नुभयो कि होइन तपाईँले त अब हामीलाई अरू कुरा सुनाएर ल्याउनु भयो, यहाँ आएर त अर्को त्यहाँ उहाँसँग बातचित के भयो, उहाँले के खालको तपाईँलाई स्पष्टीकरण दियो?
हजुर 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 हजुर। उहाँसँग चाहिँ मेरो बात भएन, त्यहाँदेखि चाहिँ बात भएन।
भएन। ओके, होइन त्यो अब यति ठुलो, अब यदि तपाईँको कुरा मान्नु भने तपाईँलाई यति ठुलो झुट बोलेर तपाईँलाई एउटा कन्सपिरेसी नै भनौँ न है, एउटा जालझेल गरेर ल्याएर तपाईँलाई त्यहाँ मुछ्दैछ भने तपाईँले किन भन्नु भएन मलाई?
हजुर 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 हजुर। मलाई चाहिँ एकदमै मन दुख्यो उहाँलाई के उहाँको छोरीले चाहिँ मलाई चाहिँ एकपल्ट चाहिँ फोन गरेको थियो होइन, तर उहाँले चाहिँ मलाई एकपल्ट फोन गर्नुभएको थियो तर मैले रिसिभ गरिनँ। म उहाँसँग बोल्नै चाहन्थिनँ, किनकि उहाँले मलाई एकदमै, मलाई त के होइन, मैले ग्रुपलाई हाम्रो एसएचजीको ग्रुपलाई है हामी झन् यति साह्रो उत्साह लिएर चाहिँ गएको थियौँ, त्यहाँनिर गएर हामी के माग्छौँ है, हाम्रो ग्रुपको लागि कुनै एउटा कामहरू मागेर गर्छौँ भन्ने त्यस्तो खालको सोचाइले गएको बेला चाहिँ मैले उहाँसँग कुनै बोल्नु थिएन। तर मैले उहाँको छोरालाई चाहिँ मैले अलिकति फोनमा चाहिँ भनेको थिएँ, म चाहिँ एउटा उयसमा चाहिँ भिडियो बनाएर होइन त्यो गरेर चाहिँ म चाहिँ हाल्छु, किनकि हामीलाई चाहिँ अब मिसगाइड चाहिँ यो भएको हो भनेर चाहिँ म हाल्छु भनेर चाहिँ भनेको थिएँ।
ओके, तपाईँहरू कतिजना हुनुहुन्छ जसलाई चाहिँ लाग्छ कि अब मिसगाइड गरियो या हामी चाहिँ त्यो इन्टेन्सनमा गएको थिएन भनेर तपाईँहरू कतिजना हुनुहुन्छ? यो चारजना मात्रै हो कि अझै अरू हुनुहुन्छ?
हामी हुनुहुन्छ जस्तै यहाँमा आउनु भएको छ होइन,
हुनुहुन्छ।
धेरैजना छ है।
हजुर हजुर छौँ, उहाँलाई चाहिँ मिसगाइड भएको छ।
एउटा कुरा सुन्दाखेरि नि, अब सुनेको कुरा, रिनाकबाट जुन ग्रुप आएको थियो है, त्यो ग्रुपमा 6-7 जना त रम्फूबाटै फर्कियो भन्दैछ नि, त्यहाँ रम्फूमा चाहिँ तपाईँले थाहा पाउनु भएन?
हजुर हजुर हजुर। त्यो चाहिँ याद भएन हामीलाई त्यो, किनभने
रम्फूदेखि कोही पनि फर्केन रम्फूमा, किनकि यस्तो कुरा भएकै थिएन, भएको भए हामी पनि फर्किन्थ्यो होला सायद।
हजुर।
यस्तो कुरा त्यहाँ थाहा भएको भए चाहिँ हामी त्यहाँबाट फर्किन्छौँ,
यस्तो कुरा केही भएन। जब हामी गेटमा पुग्यो तब मात्रै उनीहरूले भने कि के जब मिडिया आउँदाखेरि मात्रै थाहा पाएको हामीले यस्तो यस्तो कुरा रहेछ भनेर।
त्यहाँ पुगेपछि एपोइन्टमेन्ट नपाएर मिडिया बोलायो कि कसो?
पहिल्यै मिडिया आएको थियो कि
होइन, बादमा।
पहिला मिडिया उहाँबाट चाहिँ के भन्नु, उहाँलाई पहिला सिएम
त्यो चाहिँ बादमा होला।
हजुर,
लामालाई भेट्ने प्रयास भयो त्यहाँ?
त त्यहाँनिर त्यस्तो त खै के, हामी चाहिँ त्यहाँनिर गयौँ है, हामी त झन् उठ्ने बित्तिकै गएको थियौँ, जुरुक्कै उठ्यो है, अब अलिअलि हातमुख धुँदै गएको थियौँ।
हजुर।
त्यहाँ पुग्ने बित्तिकै त अब हामी त्यहाँ उनीहरूको अब के थियो इन्टेन्सन त्यो जान्नु, तर हामी चाहिँ पहिला त यसो खाजासाजा खानु पऱ्यो नि त। त्यहाँनिर जाँदाखेरि चाहिँ त्यहाँ गएर खाजाहरू खाएर आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ त्यसरी अब मिडिया बोलाएर तिनीहरूको त्यस्तो हुँदै थियो। त्यो हुने बित्तिकै चाहिँ अब उनीहरूको अब परै पर अलिअलि एक दुईवटा बात सुन्दा चाहिँ अब हामीलाई गलत लाग्यो, त्यसले चाहिँ हामी त्यहाँनिर पर्दै परेनौँ।
जसको नाम लिनुहुँदैछ नि तपाईँले, ऊ चाहिँ पार्टी कार्यकर्तै हो।
हजुर। हुनु चाहिँ पार्टी कार्यकर्ता वहाँनिर हो, किनभने उहाँको उयसमा गाडीमा पनि अब जेनरल सेक्रेटरीको चाहिँ उहाँले अब लगाउनु भएको छ बोर्ड के भन्छ होइन, त्यहाँनिर अन्त अब एसकेएमको अब झन्डाधरि लगाएर अब हिँड्नुहुन्छ।
बोर्ड छ।
अब उहाँलाई देख्दाखेरि चाहिँ अब जसले पनि पार्टी कार्यकर्तै भन्छ नि।
उहाँले जुन कुरा गर्नुभयो नि त्यहाँनिर गएर मिडियाको अगाडि होस् या मिन्तो म्यामको अगाडि उहाँले जुन आवाज उठाउनु, त्यति बेला चाहिँ उहाँले तपाईँलाई के लाग्छ कि उहाँले सामूहिक हितमा एउटा गाउँको लागि या रिनाकमा विकास भएन भनेर खालको कुरा गरे कि उसले आफूले विकास पाएन भन्ने टाइपको कुरा गरे?
हजुर हजुर। उहाँले आफ्नो पर्सनल्ली बात गर्नुभयो उहाँले चाहिँ।
पर्सनल
हजुर, पर्सनल्ली गर्नुभयो उहाँको।
सुन्नुहोस् न, तपाईँले जुन नाम लिनु मुन्ना तामाङ है, उहाँ पनि पहिला विधायकसँग एउटा कन्ट्रोभर्सी भएको है, आजभन्दा पनि 1-1.5 वर्ष अगाडि पनि त्यस्तो कन्ट्रोभर्सी भएको, त्यस्तो भिडियोहरू पहिला पनि उहाँले विधायकको विरुद्धमा जारी गरेको थियो, बोलेको थियो।
हजुर हजुर।
त्यस्तो अब तपाईँलाई पनि थाहा थियो होला त्यो कुरा है, त्यस्तो थाहा हुँदा चाहिँ किन आउनुभयो त उहाँसँग तपाईँ?
त्यस्तो बेसी हामीलाई त्यो बारेमा चाहिँ त्यति बेसी थाहा थिएन हामीलाई चाहिँ, त्यस्तो बेसी उनीहरूको त्यो उयसमा चाहिँ मलाई चाहिँ त्यति बेसी चाहिँ उयो थाहा थिएन, तर मैले कता कता चाहिँ उयो सुनेको थिएँ होइन त्यस्तो चाहिँ भन्दाखेरि।
हजुर।
तर
सर यस्तो हो कि कुरा अब हामीले पनि सोच्यौँ ऊ पनि एसकेएमको मान्छे हो, अब उसले भनेको कुरा राइट होला भनेर हामी आयो, तर लास्टमा चाहिँ अब यस्तो हुँदाखेरि चाहिँ हामीलाई पनि अलिक अप्ठ्यारो नराम्रो लाग्यो।
पछि अब के भन्न चाहनुहुन्छ? पार्टी छ है, पार्टीको सरकार छ है, के भन्न चाहनुहुन्छ तपाईँहरू?
त्यही त अब
अब हामी चाहिँ पार्टीको सरकार छ होइन, अब उहाँले पनि त्यस्तो खालको चाहिँ गर्नु हुँदैन होइन, केही गर्नुपर्छ भने त्यसरी अब मिडिया त्यस्तोहरू ल्याएर त्यसरी माथि नै होइन सिएम सरको त्यहाँ अगाडि नै गरेर त्यो चाहिँ अब उहाँ एउटा पार्टी कार्यकर्ता भए पनि होइन, ऊ अब त अलिकति मलाई चाहिँ उहाँको त्यो जुन गराइ गर्नुभयो नि उहाँ चाहिँ गलत तरिका लाग्यो मलाई पनि होइन। त्यसरी चाहिँ अब कि चाहिँ हामीलाई पनि उहाँले क्लियर प्रकारले भनिदिएको थियो भने होइन, अब हामी पनि त अब म्याच्योर भइसकेको होइन, अब त्यो के हो सही गलत के हो त्यसको हामीलाई पहिचान भइसकेको हो नि त। अब भनेपछि चाहिँ हामी पनि अब के सही हो के गलत हो त्यही अनुसारले हामी हिँड्थ्यौँ होला नि त। उसले हामीलाई त्यही क्लियर गरेर ल्याइदिएको थियो भने चाहिँ त्यसै कारण चाहिँ अब हामी चाहिँ एउटा भ्रममा पनि पऱ्यौँ है, मिसगाइड पनि भयो। अब उहाँले त्यसो चाहिँ नगर्नुपर्ने थियो भन्ने चाहिँ अब हामीलाई लाग्छ।
यो घटना भएपछि पछाडि अब पार्टीमा कन्स्टिट्युएन्सी लेभल होस् या तपाईँहरूको कुनै पनि लेभलमा होस् है, वार्ड लेभल, गाउँघरमा पार्टीबाट तपाईँहरूलाई सोधीखोजी भयो कि तिमीहरू किन गयो यसरी भन्ने, त्यो पार्टीबाट चाहिँ तपाईँलाई केही अप्ठ्यारोमा परेको परेन अहिलेसम्म?
त्यस्तो चाहिँ केही
हामीलाई परेको छैन।
त्यस्तो चाहिँ भएको छैन है।
त्यस्तो खालको चाहिँ केही परेको छैन, त्यस्तो केही।
विधायकलाई भेट्नुभयो तपाईँहरूले?
हजुर।
यो घटनापछि विधायकलाई भेट्नुभयो?
अब हामी भेट्नेवाला चाहिँ छौँ।
भेटेर चाहिँ के भन्नु,
भेट्नु भएको
हजुर हजुर
त्यही क्लियरिफाई गर्नु।
हजुर।
हजुर, अब चाहिँ भेट्छौँ, अब हामीले यसो यसो गऱ्यौँ होइन। अब किनभने अलिकति हामी शर्मिन्दा पनि भयौँ नि त, उहाँको अगाडि त्यस्तो भइकन डाइरेक्ट गएर बात गर्नु अब हामी अलिकति लज्जित पनि छौँ होइन। तर यति कन्फरेन्स गरिसकेर चाहिँ अब उहाँलाई पनि त अब लाग्छ होला नि त, अब हामी गलत होइन रहेछौँ, उहाँलाई अब मिसगाइडै भएर चाहिँ त्यहाँसम्म गएको रहेछ भन्ने चाहिँ लाग्छ होला विधायकलाई पनि।
हुन्छ, हुन्छ, thank you.
Thank you.
हुन्छ, धन्यवाद।